नमस्कार, म आनन्द नेपाल। आज म पिशाच चतुर्दशीको कथा लिएर प्रस्तुत भएको छु। एक दिन कान्तिपुर सहरदेखि पूर्वतिर खेतमा काम गरिरहेको एकजना कृषकले अकस्मात कसैले रोएको आवाज सुन्यो। त्यो आवाज कहाँबाट आएको हो भनी यताउता हेर्दा खेतको बीचमा एउटा बालिका रोइरहेको देख्यो। हतपत दगुरेर त्यस बालिकालाई तिमी को हौ, किन रोएकी भनेर सोध्न थाल्यो। बालिकाले केही जवाफ दिइनन्। अनि त्यस किसानले आफ्नो खाजाको लागि भनेर ल्याएको एउटा रोटी त्यस बालिकालाई दियो। त्यो रोटी भुइँमै छोडेर ती बालिका उति नै खेर अदृश्य भइन्। कृषकले आश्चर्य मानेर त्यो रोटी टिप्न लाग्दा रोटी सुनको रोटीको रूपमा परिणत भएको पाइयो। यही कारण नेवारी भाषामा त्यस बालिकाको नाम लुमडी भनेर रहन गएको थियो। वास्तवमा त्यही लुमडी भद्रकालीको नाउँले आजकल प्रसिद्ध रहेको छ। अब पिशाच चतुर्दशी भनेको के हो भन्ने बारेमा स्वास्थ्यको दृष्टिमा पिशाच चतुर्दशीको सम्पूर्ण विवरण मनोवज्र बज्राचार्यले लेखेको हाम्रा चाडपर्वहरू पुस्तकबाट। उहिलेको विचारधारा अनुसार भूत पिशाचहरू कस्ता हुन्छन् यो कुरा दृष्टिगोचर हुने विषय होइन, तर ती तत्त्वहरू कहिलेकाहीँ मानव समाजको लागि स्वास्थ्यको दृष्टिले घातक सिद्ध भएका छन्। आयुर्वेद शास्त्रको परिभाषा अनुसार कतिपय त्यस्ता रोगहरू छन् जुन रोगहरू उत्पन्न हुनुमा कुनै शारीरिक कारणहरू भने स्पष्ट रूपमा देखिने हुँदैनन्, तर दैहिक कष्टहरू भने उत्पन्न हुन्छन्। यस्ता रोगहरू भूत दोषजन्य रोगहरूमा गनिएका छन्। आयुर्वेद शास्त्रका 8 अङ्गहरूमा यस्ता रोगहरूको चिकित्सा गर्ने एक भिन्नै विभाग रहेको छ, जसलाई भूत विद्या भनिन्छ। भूत विद्याको प्रणाली अनुसार यस्ता रोगहरूको चिकित्सा क्रम पनि भिन्नै किसिमको हुन्छ, जसमा मणि मन्त्र, बलि होम आदि विधि विधानहरू मुख्य रूपमा लाभदायक सम्झेका छन्। यस्तो स्थितिमा भूत पिशाच आदिको शान्ति स्वस्तिको लागि हाम्रा उहिलेका तान्त्रिकहरूले विशेष स्थान पाउने कुरा स्वाभाविक छ, किनभने तान्त्रिकहरूको साधना, मन्त्रपाठ, बलि होम आदिको अनिवार्यता एक महत्त्वपूर्ण विषय बनेको छ। मल्लकालमा हाम्रो देशमा जुन ढङ्गले तान्त्रिकहरूको विशेष प्रभाव रहेको थियो त्यस कुराको याद दिलाउने अनेक तत्त्वहरू हाम्रो समक्ष छन्। ती तत्त्वहरूमा सांस्कृतिक दृष्टिकोणले विचार गर्दा हाम्रा एक एक चाडपर्वहरू विशेष गत लाग्दछन्। चतुर्दशीको दिन भूत पिशाचहरूमा तिनीहरूको भाव जागृत हुन्छ भन्ने कुरा हाम्रो आयुर्वेद शास्त्रमा स्पष्ट रूपमा उल्लेख भएको छ। यसकारण यो दिन पिशाच आदि भूतहरूको शान्तिका लागि खास ढङ्गको बलि दिने, पूजा गर्ने कुरा भूत विद्याको प्रकरणमा लेखिएको छ। यस विषयको अलिकति कुरामाथि घण्टाकर्णको प्रकरणमा पनि उल्लेख भइसकेको छ। यस्तो स्थितिमा आफ्नो आफ्नो पुरुषार्थ देखाउन कटिबद्ध रहेका हाम्रा तान्त्रिकहरूले त्यस दिनलाई विशेष आफ्नो अभिष्ट दिनको रूपमा महत्त्व दिनु स्वाभाविक छ। अर्थात् भूतादि दोष शान्त गर्न मन्त्रविद्या उपयोगी रहेको हुनाले मन्त्रविद्यामा आफूलाई विशेष निपुण ठान्ने हाम्रा उहिलेका तान्त्रिकहरूले चतुर्दशीकै दिन देखा पर्ने भूतादि दोष हटाउने कुरामा सक्रियता देखाउनु स्वाभाविकको कुरा छ। वास्तवमा तान्त्रिकहरूको जमघट रहेको हाम्रो समाजमा चाडको रूपमा देखा परेको पिशाच चतुर्दशीको महत्व त्यसै वस्तुस्थितिमा सन्निहित रहेको छ। यसबाट पिशाच चतुर्दशीको सांस्कृतिक महत्व तान्त्रिक ढङ्गले स्वास्थ्य सम्बन्धी कुरामा आधारित छ भन्ने कुरा स्पष्ट हुन आउँछ। यही स्वास्थ्य विषयको भावनालाई अधिक व्यापक तथा प्रभावशाली बनाउन पिशाच चतुर्दशीको दिन एक यस्तो महत्त्वपूर्ण चाडको रूपमा परिणत गरिएको छ कि जसको गरिमा कुनै बखत हाम्रो समाजमा ज्यादै गुरुत्व थियो। यद्यपि यो चाड आजभोलि स्वास्थ्यको दृष्टिले मनाइँदैन। जनता यस चाडभित्र लीन भएका धार्मिक तथा अत्यन्त उपयोगी लौकिक कुराहरूलाई बिर्सिसकेका छन्। केवल अलौकिक कुराहरू मात्र स्मृतिको विषय बनेको छ। जहाँसम्म पिशाच चतुर्दशीको दिन मनाउने स्वास्थ्य विषयक तान्त्रिक साधनाको कुरा छ, हामीले फोहोर ठाउँमा बस्ने महादेव तथा भद्रकालीहरूको पूजा गर्ने, जात्रा गर्ने हाम्रो परम्परालाई उपेक्षा गर्न सकिँदैन। किनभने पिशाच चतुर्दशीको दिन यी देव देवीहरूको पूजा गर्ने कुरा धार्मिक भावनामा आधारित भए तापनि यसको वास्तविक तात्पर्य स्वास्थ्य सम्बन्धी कुरामा नै सन्निहित भएको छ। जस्तै चैत्र महिनादेखि क्रमशः गरम हुन थाल्दछ। गरम याममा विशेष गरेर हैजा, सन्निपात, ज्वरो जस्ता अनेक भयानक रोग व्याधिहरूको प्रकोप हुन्छन्। यी रोगहरू छुवाछुतबाट उत्पन्न हुने हुनाले स्वस्थ मानिसहरू पनि अकस्मात यस्ता रोगहरूबाट पीडित हुन्छन्। रोगाणु विज्ञानको विषयमा ज्ञान नभएको उहिलेको जमानामा यसरी अकस्मात अज्ञात कारणहरूबाट रुग्ण भई भुतु भुतु मरेको देखेर उहिलेका जनताहरूले भयभीत हुनु स्वाभाविक छ।
वास्तवमा यही कारण भूत शान्तिको प्रकरणमा चैत्र महिनाको चतुर्दशी विशेष महत्वपूर्ण रहेको छ। अर्थात् चैत्र महिनादेखि यस प्रकार अदृश्य रूपको कारणहरूबाट पनि हित हुने अनेक रोग व्याधिहरूबाट बच्नको लागि हाम्रा उहिलेका जनताहरू विशेष सचेत रहेको कुरा पिशाच चतुर्दशीको क्रियाकलापले बताउँछ। हैजा तथा सन्निपात जस्ता रोगहरू फैलिने कुराको स्पष्ट कारण यद्यपि उहिलेको जमानामा अज्ञात रहे तापनि यस्ता रोगहरू मुख्यतया फोहोर ठाउँबाटै फैलिन्छ भन्ने कुरामा हाम्रा पूर्वजहरूले जानेका रहेछन्। आसुचीबाट भूतादि दोष उत्पन्न हुन्छ भन्ने कुरा उनीहरूले ठूलो महत्व दिएर ठाउँ ठाउँमा व्यक्त गरेका छन्। यस्तो स्थितिमा गरमयामको बखत हाम्रो घरको वरिपरि रहेका ढल तथा फोहोर फाल्ने ठाउँहरूको राम्रोसँग सरसफाई हुनुपर्दछ भन्ने कुरा सोच्नु ज्यादै युक्तिसङ्गत देखिन्छ। यही सरसफाईको भावना साधारण से साधारण जनतामा समेत बोधगम्य बनाउन उहिलेको परिस्थितिमा विशेष प्रभावशाली रहेको धर्मको व्यावहारिकतालाई अपनाएर फोहोरहरू फाल्ने ठाउँमा तथा ढलहरूमा महादेवको प्रतीकको स्वरूपको रूपमा मूर्ति स्थापना गरेर ईश्वर रहेको ठाउँमा सरसफाई गर्न बाध्य गराएको कुरा हाम्रा ढलहरूमा तथा फोहोरहरू फाल्ने ठाउँमा देखा पर्ने महादेवको अव्यक्त प्रतिमाले बताउँछ। वास्तवमा पिशाच चतुर्दशीको दिन हाम्रो यहाँ यिनै महादेवको सुग्घर सफाई गरेर पूजा हुने गर्दछ। यस प्रकार पिशाच चतुर्दशीको दिन महादेवको पूजा गर्ने परम्परा पनि तान्त्रिकहरूकै then बनेको छ। किनभने हाम्रा तान्त्रिक ग्रन्थहरूमा पिशाच चतुर्दशीको दिन मृत्यु भय तथा रोग भयबाट बच्नको लागि मृत्युञ्जय देवताको पूजा गर्ने कुरा मुख्य रूपमा उल्लेख भएका छन्। मृत्युञ्जय देवताको स्वरूप निर्माण गर्दा उहिलेका दार्शनिकहरूले षड्भुज महादेवको ध्यानलाई साकार गरेको छ। यो कुरा ज्यादै विचारणीय छ। यद्यपि यस्तो महत्वपूर्ण लौकिक कुरा पनि कुनै शनैश्वरको कुदृष्टि परेको किंवदन्तीमा विलीन भइसकेको छ या भस्मासुरको कथामा अन्तर्भाव भइसकेको छ। हाम्रा तान्त्रिक ग्रन्थहरूमा पिशाच चतुर्दशीको दिन पूजा गर्नुपर्ने उपरोक्त मृत्युञ्जय स्वरूपको महादेवको अतिरिक्त काली तथा कुमारीहरूको पूजा गर्ने कुरा पनि साथसाथै उल्लेख भएको छ। यसकारण हाम्रो यहाँ भद्रकालीहरूको पनि जात्रा गरी पूजा गर्ने सांस्कृतिक परम्परा देखिएको छ। स्वास्थ्यको दृष्टिले महत्वपूर्ण रहेको पिशाच चतुर्दशीको सांस्कृतिक पर्वमा यस प्रकारको भद्रकालीको पूजा तथा जात्रा गर्ने धार्मिक तथा मनोरञ्जक तत्त्वहरू कसरी अन्तर्भाव भए भन्ने कुरा कुनै पनि जिज्ञासु हृदयमा उत्पन्न हुन सक्दछ। तर यस प्रकारको जिज्ञासुहरूको जिज्ञासालाई पूर्ति गर्न सुरानन्द कविले त्रिरत्न सौन्दर्य गाथामा उल्लेख भएको भद्रकालीको कुरा ज्यादै महत्वपूर्ण छ। अर्थात् भद्रकाली रहेको पीठलाई लज्जा पनि भनिन्छ, जसको तात्पर्य हो भद्रकालीको वरिपरि दिशा पिसाब गरी फोहोर गर्नु लज्जाको कुरा हो। यसकारण जहाँ पायो त्यहाँ फोहोर नगर्ने प्रेरणा दिनको लागि यो पीठ लज्जा पीठको नाउँले महत्वपूर्ण रहेको देखिन्छ। काली यद्यपि शैव शाक्तहरूको परम तत्त्वको रूपमा देखा परेको छ, तापनि भद्रकालीलाई वैद्यराज्ञीका संज्ञा दिइएको छ। अर्थात् हाम्रो टुँडिखेलको ईशान कोणमा रुखहरू उम्रेको जुन भद्रकालीको थुम्को छ, त्यो थुम्को अनेक जडीबुटीहरूले युक्त भएको हिमालयको स्मृतिमा सिद्धहरूले आफ्नो साधनाको लागि स्थापना गरेको स्थान हो। सुरानन्दले त्यस ठाउँमा साधना गर्ने सिद्धहरूमा गुणपालकको नाउँ उल्लेख गरेका छन्। वास्तवमा सिद्धहरूले आफ्नो आफ्नो भैषज्य सिद्धि हासिलका लागि लज्जा पीठ जस्तो ठाउँमा रहेको हुनाले भद्रकालीलाई वैद्यशास्त्रमा पारङ्गत भएकी वैद्यराज्ञी भद्रकालीको स्वास्थ्यको दृष्टिले महत्वपूर्ण रहेको र पिशाच चतुर्दशीको दिनमा त्यहाँ जात्रा गर्नु र पूजा गर्नु निकै महत्वपूर्ण मानिएको छ। यस प्रकार चतुर्दशीको दिन हुने पैशाचिक भावको प्रतिरोध गर्ने प्रकरणमा हाम्रा तान्त्रिकहरूले देखाएको चमत्कारको फलस्वरूप ढलहरू तथा फोहोरहरू फाल्ने ठाउँमा विशेष गरेर गर्मीको याममा सरसफाई गर्न धर्मको नाउँमा चलाएको सांस्कृतिक गतिविधिहरू ज्यादै महत्वपूर्ण र प्रभावपूर्ण रहेका छन्। जहाँसम्म सत्य लौकिक कुराको सवाल छ, हाम्रो पिशाच चतुर्दशीको दिन देखिने यस प्रकारको व्यावहारिक कुरालाई हामी बुझ्न सक्दैनौँ। यद्यपि देवी देवताको प्रतिमाको लागि चढाइने जाँड रक्सीको प्रसादले उन्मत्त भएका धार्मिक समाजले यसको लौकिक कुरामा ध्यान दिन चाहँदैन। यो थियो पिशाच चतुर्दशी र हाम्रो स्वास्थ्यको बारेको विश्लेषण मनोरत्न बज्राचार्यको हाम्रा चाडपर्वहरूको विवेचना पुस्तकबाट। यो विवेचना तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।